नमस्कार, क्लिकटकको आजको यस विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ शिखर इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत दीप प्रकाश पाण्डे। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, भर्खरैको जेनजी मुभमेन्ट हाम्रोमा चाहिँ यो नेपालमा एकपछि अर्को प्राकृतिक विपद आइरहेको थियो। पछिल्लो एक डेढ वर्ष, एक वर्षमा अझै दुईवटा चाहिँ दङ्गा भनौँ न, एउटा राजनैतिक राजावादी मुभमेन्ट भयो भने अर्को जेनजी मुभमेन्ट भयो। यसले चाहिँ ठुलो क्षति भयो। अलिकति हाम्रो चाहिँ कोभिड, पोस्ट कोभिड इफेक्ट पछाडि इकोनोमिक ट्र्याकमा फर्किँदै थियो, अलिकति सुधार हुन्छ कि भन्ने अपेक्षा हुँदै थियो। त्यसपछि चाहिँ प्राकृतिक विपद सँगसँगै दुईवटा मुभमेन्टले गर्दाखेरि फेरि अब इकोनोमिकलाई चाहिँ एउटा धक्का सक बेहोर्यो। यसले चाहिँ बिमा क्षेत्रमा कस्तो प्रभाव परेको छ?
अब हाम्रो सरस्वती बिमा क्षेत्रमा हेर्ने हो भने रफली 2300 करोडको इम्प्याक्ट देखिन्छ। अब त्यो क्लोज हुँदाखेरि अब यो त हुने हो होइन, एक किसिमको एस्टिमेसनै हो। 2000सम्ममा आउला। मेरो कम्पनीमा 242 करोडको इम्प्याक्ट रिपोर्ट भएको छ। अब 200 मेरो उसमा चाहिँ नि अनुमानमा 220 करोडसम्ममा होला, तर कम्पनीलाई 40 करोडको इम्प्याक्ट छ होइन। 40 करोड भनेको टेन्टेटिभली मेरो त्यसको ट्याक्स बेनिफिटहरू सबै हेर्ने हो भने 4-5 महिनाको इम्प्याक्ट, प्रफिटेबिलिटीमा इम्प्याक्ट हो क्या। अब यत्रो राष्ट्रमा एउटा चेन्ज आएको छ, त्यसले त्यो धान्न सक्ने स्थिति छ। मेरो 10%, 15%, 14-15%को मार्केट सेयर हो। मलाई उ छ भने सबैले म बिहोर्न सक्छन् क्या। म चाहिँ जहिले पनि रेगुलेटरलाई thank भन्छु कि पोस्ट अर्थक्वेक उहाँले हाम्रो क्यापिटल बढाइदिनु भयो। आज 250 करोडको क्यापिटल पुगेको छ होइन, झन्डै 400देखि 600 करोडको सबको नेटवर्थ छ। त्यसले गर्दाखेरि क्लेम एडभान्स गर्नु पनि फन्डको सहजता भयो। एट the same time अब इन्सुरेन्स कम्पनीमा पोस्ट अर्थक्वेक चाहिँ नि सर्भेहरूको एभाइलेबिलिटी, स्टाफहरूलाई ट्रेनिङ र यस्तो आउन सक्छ भन्ने किसिमले त्यो कम्पिटेन्सी पनि डेभलप भयो क्या। त्यसले गर्दाखेरि यो म्यानेजेबल हुन्छ इन्सुरेन्स इन्डस्ट्रीमा। म त के भन्छु भने यसलाई राइट वेबाट लिएर टाइमली हाम्रो इन्डस्ट्रीले टाइमली तिर्यो भने विश्वासको वातावरण बन्छ। ए इन्सुरेन्सले त तिर्दो रहेछ, इन्सुरेन्स गर्नुपर्छ। र कतिले रङ वेबाट इन्सुरेन्स गरिरहेको छ फर्मालिटीको लागि। म जहिले पनि भन्छु नि, बिमालाई होइन आवश्यकता बनाऊ, औपचारिकता नबनाऊ भन्छ। ब्याङ्कले चाहियो बिमा नगरौँ, अथवा थर्ड पार्टीको लागि मात्रै एउटा कागज मात्रै लिएर नबसौँ, त्यसलाई बुझौँ, राइट वेबाट गरौँ भन्छु। अब त्यो वातावरणतिर हामी जान्छौँ कि त्यसले चाहिँ नि विश्वासको वातावरण जगाउँछ र इन्सुरेन्स मार्केट पनि बढ्छ। त्यतातिर चाहिँ नि म चाहिँ नि आशावादी छु।
यो समयमा क्लेम पेड गर्न सक्यो भने अझै थप बिमाप्रतिको विश्वास बढ्छ भन्नुभयो, राइट?
राइट वेबाट टाइमली तिर्न सक्यो भने तिर्नु पऱ्यो क्या। तिर्न त भोलि छ महिनामा सक्नुपर्ने क्लेम 6 वर्ष लगाइयो भने त फेरि मान्छेको कन्फिडेन्स ऊ हुँदैन क्या।
लुज हुन्छ।
अहिलेसम्म राम्रो भएको छ, रेगुलेटरले पनि यसलाई अब्जर्भ गरेर राख्नु भएको छ, इन्सुरेन्स कम्पनीले एडभान्स दिएको छ। अब अहिलेको सिचुएसनमा डकुमेन्टेसनको ढिलाइले गर्दा नै क्लेम ढिलो भइरहेको हुनाले टाइमली डकुमेन्टेसन आउन सक्यो भने क्लेम त तिरिन्छ। त राइट वेबाट तिर्नु पऱ्यो क्या। जुन कम्पनीले राम्रो तिर्छ उसले अगाडि बढ्छ जस्तो लाग्छ।
सर, यो मुभमेन्ट, जेनजी मुभमेन्टका र अहिलेको क्लेमको मात्र कुरा भयो। हाम्रोमा चाहिँ पछिल्लो 1-2 वर्ष 3 वर्षहरू यता हेर्दाखेरि हरेक वर्ष जस्तो प्राकृतिक विपदले चाहिँ सानो ठुलो क्षति बेहोरिरहेको छ। यसरी इन्भाइरोमेन्टल चेन्जसँगै हुने यस्ता विपदहरूले चाहिँ बिमालाई अलिकति रिस्क बढाएको हो अथवा त्यसले चाहिँ अलिकति बिमा अझै फरक रूपमा सोच्नुपर्ने अवस्था आएको हो कि होइन?
अब यस्तो हो कि मैले मेरो बुझाइमा चाहिँ नि बिमा भनेकै यस्तै चिजको लागि हो नि त होइन र। भनेपछि त्यहाँ एक स्टेप अगाडि जानु पऱ्यो कि स्ट्याटिस्टिक्सहरू कलेक्ट गर्नु पऱ्यो होइन। इन्सुरेन्स कम्पनीहरूको प्रिमियम भर्सेस क्लेमको जुन लस रेसियो कस्तो छ, त्यसमा त्यसलाई म्यानेज गर्न लाग्ने म्यानेजमेन्ट कस्ट, रिइन्सुरेन्स कस्टहरू कस्तो छ, त्यो सबै अनुसार प्राइसिङ राइट हुनु पऱ्यो होइन र। अब त्यो चिज आजको दिनमा हेर्ने हो भने चाहिँ नि कति ठाउँमा क्रस सब्सिडाइज भइरह होला क्या, प्रफिटेबल बिजनेसबाट नन प्रफिटेबलमा गयो होला। इक्जाम्पलको लागि अब मोटरसाइकलको प्रिमियम सायद सस्तो छ, सस्तो गर्न सकिन्छ कि होइन, वेराज कमर्सियल भेहिकलको लस बढी छ भने त्यहाँबाट यता क्रस सब्सिडाइज भइरहेछ कि होइन। त्यो चिजहरू प्रपरली अध्ययन गरेर प्राइसिङ राइट वेबाट, अब हामी रिस्क बेस्ड प्राइसिङको रेजिममा जाँदैछौँ, त्यसले त करेक्ट गर्ला, तर आजको दिनमा त्यो राइट वेबाट गऱ्यो भने इन्सुरेन्स कम्पनीको कामै त्यो रिस्कसँग खेल्ने हो, रिस्क तिर्नुपर्ने हो, नभए त इन्सुरेन्स कम्पनी इन्सुरेन्स कम्पनी नै भएन नि। भनेपछि त्यो बिजनेसलाई राइट वेबाट अगाडि लग्यो भने यसले इकोनोमीमा स्टेबिलिटी पनि ल्याउँछ, मान्छेले रिस्कलाई मिटिगेट गरेर आफ्नो व्यवसाय बढाउँछ र इकोनोमिक एक्टिभिटिज बढेर राष्ट्रको अर्थतन्त्रमा यसले सकारात्मक असर पुर्याउँछ।
जोखिमको प्रकृति अथवा जोखिमको ऊ चाहिँ सिनारियो चेन्ज हुँदै जाँदाखेरि अहिलेको त्यो हाम्रो प्रिमियमको जुन अहिलेको मेथड छ त्यसलाई चेन्ज गरेर हामीले जोखिममा आधारित जानुपर्छ, चेन्ज गर्नु, मोडालिटी चेन्ज गर्नुपर्छ।
खोलाको छेउको घरमा अथवा होटेलमा र काठमाडौँको होटेलको एउटै प्राइस गर्नु भएन भन्नु मात्रै एउटा साधारण भाषामा मैले भन्नु खोजेँ।
हाम्रोमा चाहिँ बिचमा सरहरूले नै लबिङ गरिरहनु भएको थियो, सर त बिमक सङ्घको अध्यक्ष पनि भन्नुभयो। बिचमा हाम्रो चाहिँ 62-63को आन्दोलन र त्योभन्दा पछाडिको मधेस आन्दोलन पछाडि खास ठुलो पोलिटिकल मुभमेन्ट भएको थिएन। त्यो हुँदाखेरि अब हुलदुङ्गाको बिमा किन चाहिन्छ र, यसलाई हटाए भइहाल्छ नि, प्रिमियम मात्र बढाउनको लागि हुलदुङ्गा बिमा भन्ने एक लेभलले लबिङ चलिरहेको थियो। तर अहिलेको यो मुभमेन्टले चाहिँ हामीले यस्ता जोखिमहरू चाहिँ जुनसुकै बेलामा आउँदो रहेछ भनेर एउटा पाठ पनि सिकायो कि के होला जस्तो लाग्छ।
यो त त्यही बेला नै मैले भनिहालेँ नि, हाम्रो इन्डस्ट्री रेगुलेटरहरू जहिले पनि प्रोएक्टिभ भएको छ कि। तपाईँले हिस्ट्री हेर्नुभयो भने अर्थक्वेक पहिला कम्पलसरी थिएन, अर्थक्वेक आउने 3 वर्ष अगाडि अर्थक्वेकलाई कम्पलसरी गराइएको थियो कि। यो हुलदङ्गा पनि बिचमा खोलिसकेको थियो, किन ब्याङ्कहरूले पनि हामीलाई चाहिँदैन, प्राइसिङ बढ्यो भन्ने किसिमको कुराहरू पनि आएको थियो, क्लाइन्टहरूले पनि त्यो कुरा गरेका थिए। तर रेगुलेटरले योभन्दा अगाडि 1.5-2 वर्ष अगाडि प्रिमियममा हुलदङ्गा कम्पलसरी राखिदिएको थियो कि। त्यसले गर्दाखेरि आजको दिनमा सबैले कभर त पायो नि, अर्थक्वेकको बेलामा सबैले अर्थक्वेक पायो, ए मेरो फलामको ऊ हुन्छ। आखिर इन्सुरेन्स भनेको के हो? जुन रिस्क हुन्छ धेरैजना त्यो रिस्कमा एक्सपोज हुन्छ, कसैलाई बढी एक्सपोजर हुन्छ, कसैको कम एक्सपोजर हुन्छ नि त होइन। धेरैबाट फन्ड कलेक्ट गरेर जसलाई लस हुन्छ त्यही कि त्यसैलाई तिर्ने भन्ने कन्सेप्टबाट इन्सुरेन्स सुरु भएको हो भने यही किसिमले नै अगाडि बढेको छ। त्यसले गर्दा रेगुलेटरले प्रोएक्टिभ भएर, इन्डस्ट्री र रेगुलेटर जोइन्टली प्रोएक्टिभ भएर यसलाई कम्पल्सन गरिएको थियो। त्यसले गर्दाखेरि मेरो विचारमा सबैले कभर पाएको छ।
अलिकति हाम्रोमा नयाँ क्षेत्र अलिकति इन्सुरेन्समा ठुल्ठुला प्रोजेक्टहरू पनि डेभलप भइरहेको हाइड्रो पावर, यही सेक्टरमा चाहिँ रिस्क पनि अत्याधिक छ। हाम्रो इन्भाइरोमेन्टल रिस्क पनि त्यही ठाउँमा बढ्दै गएको छ। 2-4 वर्ष 10 वर्ष अगाडि जति थियो त्योभन्दा अहिले बढ्दै गएको छ। तर पछिल्लो समय चाहिँ हाइड्रो पावरमा अलिकति पुनर्बिमाका लगायतका विषय लिएर अथवा बिमाकै विषय लिएर चाहिँ अलिकति बिमा कम्पनी र ऊर्जा उत्पादक बिचको अलिकति विवाद पनि बेला बेलामा सतहमा आइरहन्छ। यो चाहिँ अलिकति फ्री मार्केट अनुसार काम गर्न नपाएर यस्ता विवाद भएको हो कि के कारणले चाहिँ यो हाइड्रोको बिमाको समस्या चाहिँ के हो सर खास अहिलेको देखिएको?
सिम्पल, अब तिन चारवटा कुरा छ। अब यसको लागि त एउटै तपाईँले इन्टरभ्यू लिनुभयो भने धेरै कुरा गर्न सकिन्छ होला होइन। एउटा कुरा के हो भने हाइड्रो पावर रेगुलेटेड थिएन, अब बिस्तारै हुँदैछ होइन। राइट वेबाट भएको छ कि छैन, राष्ट्रको आवश्यकता हो, आयो होइन। उहाँहरू पनि म्याच्युरिटीतिर जाँदै हुनुहुन्छ कि। तर बिमा भनेको के हो भने परेको बेलामा उ गर्ने हो। तर इन्सुरेन्स सबभन्दा अहिले तपाईँले आफैले भन्नुभयो नि सबभन्दा जोखिम एरिया हो भनेपछि जोखिम एरियामा हेर्नु भने प्राइस पनि त्यही अनुसार माथि जानु। आगोको रिस्क छैन होला, तर अर्थक्वेकको कुरा होला अथवा फ्लडको कुरा होला, कहिलेकाहीँ इनन्डेसनकै कुरा होला, त्यस्तोमा त रिस्क छ नि त। त्यसलाई प्राइसिङै करेक्ट गर्नुपर्ने हुन्छ होइन। कतिवटा हाइड्रो पावरहरूको छुट्टै अब बरु राम्रो कभर देऊ हामी प्राइस तिर्छौँ भनेर राम्रोसँग गरेको अनुभवहरू पनि छ हामीसँग होइन। इन्टरनेसनल मार्केटले यस्तो हुन्छ कि एउटा सबै नेपालको हाइड्रो पावरहरूको क्यापेसिटी कस्तो हो, प्रिमियम जेनेरेसन क्यापेसिटी कस्तो छ होइन, रिस्क कति छ, लस रेसियो कस्तो छ, त्यसलाई प्रपरली अध्ययन गरेर अगाडि बढेर यसलाई लान चाहिँ नसकिने होइन। तर सबै क्षेत्र एकचोटि कम्बाइन भएर जानु पऱ्यो कि। मलाई आज प्रब्लम भयो, मेरो प्रब्लम मैले उछाल्छु, मलाई लस भएन भने म बोल्दिनँ, त्यो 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 एटिच्युडबाट गयो भने चाहिँ नि गाह्रो हुन्छ। लस त आउँछ, कहिले पूर्वमा आइरहेको हुन्छ, कहिले मध्य एरियामा आइरहेको हुन्छ, कहिले पश्चिमतिर आउला।
रिस्क बेस्ड प्रिमियममा जान नसक्दाको परिणामै हो यो भन्न सकिन्छ अहिलेको यो समस्या।
रिस्क बेस्ड प्रिमियम त भोलि जानै पर्छ हेर्नुहोस् होइन, किनभने राइट प्रिमियम राइट प्राइसमा हामी अलिकति बढी प्लेयर्स छौँ कि दुईवटा तिनवटा कुरा के, एउटा हाम्रो competency technically as well as financial होइन, हामी रिस्क वहन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा बिस्तारै त्यो हामी बलियो हुँदैछौँ, कम्पिटेन्सी पनि हाम्रो बढ्दैछ। At the same time hydro power प्रड्युसर्सहरूको पनि बनाउने कुराहरू प्रपरली रेगुलेटेड हुनु पऱ्यो होइन। मेरो त 30 वर्षको हो, 30 वर्षको डिजाइन गर्नु पाएन होइन, यो त कालान्तरसम्म चल्नुपर्छ भन्ने किसिमले डिजाइन गर्दै आयो भने त्यसमा कस्ट इन्भल्भमेन्ट हुन्छ। अब जति राम्रोसँग बनाएको छ, डिजाइन गरेको छ, तपाईँको फ्लडलाई प्रोटेक्सन गर्ने होइन, स्ट्रक्चरहरू त्यसरी डिजाइन गर्ने, त्यस्तो किसिमको बनाएको छ, प्रपरली मेन्टेन गर्ने, त्यो सबै चिज छ भने त त्यसले त्यो चिज 1 साल 2 साल महँगो होला, तर पछि बिस्तारै त्यो प्राइस त कम हुँदै गएका उदाहरणहरू धेरै छन् क्या, प्रशस्त छन्। So one has to do it the right way, right वेमा राइट प्राइस लगाए हुन्छ र लस आएन भने प्रिमियम घट्दै जान्छ, लस आउनु थाल्यो भने प्रिमियम बढ्छ। यो एउटा नर्मल प्र्याक्टिसै हो। हाम्रो केसमा पनि लगभग त्यही हो। एउटै चिज चाहिँ नि प्रब्लली हामी इन्सुरेन्स इन्डस्ट्री पनि अलिकति कम्पिटेटिभ भयौँ कि, नम्बर धेरै थियौँ कि, सबैलाई बिजनेस चाहिएको थियो, हामीले पनि सपना देखाइदियौँ सस्तो दिएर, हामी पनि त्यसमा भागीदार छौँ होइन। तर इन्टरनेसनल मार्केटले बिस्तारै जब हात झिक्दै गयो नि त, जसले ठुलो क्यापेसिटी दिन्थ्यो उसले हात झिक्दै गएपछि त अब त्यो रहेन।
अनफेयर कम्पिटिसन पनि एउटा कारण हो।
भात डेफिनेटली हो। मैले भनिहालेँ नि, म यो इन्डस्ट्रीको अब 30 वर्षको अनुभव एउटा सिनियर प्रोफेसनलको उसले हामीले पनि त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ।
कृषिमा आधारित अर्थव्यवस्था भन्छौँ, सरकारले एग्रिकल्चर र पशु बिमामा चाहिँ प्रिमियमको अनुदानको पनि व्यवस्था गरेको छ। यता सरकारले अनुदान दिँदै जाने, तर त्यो सरकारले अनुदान दिँदै जाँदा नै कृषि र पशुपन्छी बिमा चाहिँ जति विस्तार जति हुनुपर्थ्यो त्योले भइरहेको जस्तो देखिँदैन। बिमा कम्पनीहरूले कृषि बिमा पशु बिमामा अलि अनिच्छुक भएका हुन्, अलिकति सहर केन्द्रित भनौँ न। अब कतिपय त इम्पोर्ट एक्सपोर्टमा पनि अनिवार्य, जस्तै कतिपय अनिवार्य बिमा छ, यातायातमा अनिवार्य भएका बिमा, त्यसैमा मात्र हामी अल्मलिरहेछौँ। अलिकति बिमाको दायरा व्यवसाय विस्तार गर्नुपर्छ भन्ने पनि नसोचेको हो कि के भएको हो सर यो कृषि पशु बिमा?
हेर्नुहोस्, कृषि बिमामा आज 12 वर्ष लगभगको अगाडिको प्रयोग हो नेपालमा होइन। यसले कृषिलाई व्यवसायीकरणतिर धकेल्ने किसिमले ल्याइएको मुख्य उद्देश्य त त्यही हो नि होइन, प्रस्तावना त्यसरी गरिएको थियो। यो पोलिटिकल स्लोगन भयो कि, त्यसो हुनु भएन। मैले अहिले भने नि, औपचारिकता यसलाई बनाउनु भएन, यो आवश्यकता अनुसार जानु पर्यो। आज 10 वर्षको त हाम्रो स्ट्याटिस्टिक्स आइसक्यो, हामी त म्याच्युरिटी आइसक्यो नि त। मेरै कम्पनीले वर्षको राम्रै 70-80 करोडको ओभरअल 200 करोडभन्दा बढीको 200देखि 250 करोडको प्रिमियम आइसक्यो नि त। लस पनि 70-80% त लस रेसियो छ होइन, 150 करोड जतिको त लस गएको छ भने चाहिँ अब स्ट्याटिस्टिक्स आइसकेपछि कहाँ यसले फाइदा गर्यो, कहाँ एउटै रेट प्रिमियम लगाइराखिएको छ अहिले पनि भनेपछि त्यो किसानलाई पनि त इन्ट्रेस्ट भएन नि, मैले पैसा तिर्दै गएँ, मलाई चाहिँ नि बढी भयो, गाई पशुहरू मरेको छ, त्यहाँ प्रिमियम कसरी एडजस्ट गर्ने, स्याउ बिमा अथवा केरा बिमामा लस रेसियो छ त्यहाँ कसरी म्यानेज गर्ने, र कुनैमा लसै छैन भने त्यसलाई त प्रिमियम घटाउनु पऱ्यो भन्ने किसिमले त्यो स्टडी कहिले पनि गरिएन कि। एउटा अर्को नियन्त्रणको नाममा सफ्टवेयर ल्याइयो, हामी त नियन्त्रण त गर्नै पर्छ हेर्नुहोस्, ओपन छोड्नुहुन्न, किनभने जहाँ बेनिफिट देख्छ मान्छेहरू बिग्रिन्छ। जस्तो कुनै छोरालाई हामीले डिसिप्लिनमा राखेनौँ भने ऊ बिग्रिँदै जान्छ, तर उसलाई एउटा दायरामा राख्यो भने ऊ अगाडि बढ्छ होइन। त्यस्तै यो चिज पनि एउटा दायरामा गर्नुपर्छ, सफ्टवेयर पनि एउटा त्यो दायराको ऊ हो कि। तर त्यो सफ्टवेयर आजको दिनमा हामीले युजै गर्न सक्दैनौँ, त्यसले गर्दा अहिले पोहोरभन्दा यसपालि घटेको छ। मार्केट त ग्रो गर्दैन नि त। त्यो इन्जिन, सफ्टवेयरको engine is it competent enough to manage, त्यो स्टडी भयो कि भएन, त्यो रङ छ भने त्यसलाई चेन्ज कसरी गर्ने, त्यो प्रयोगै ल्याइएन कि। सिरियसनेसको कमी देख्छु।
होइन, तथ्याङ्क त मार्केट स्ट्याटिस्टिक्स त मार्केट प्लेयरसँग हुने हो। तपाईँहरूले पनि आफूले पनि एनालाइसिस गरेर योलाई चाहिँ यो मोडलमा जानुपर्छ भनेर त्यो अनुसार प्रोडक्ट डिजाइन पनि गर्नु।
नभए होला र प्रडक्ट डिजाइन नभए होला र सब भएको छ नि।
हामीले डिजाइन गरेको प्रडक्टमा त अनुदानै आउँदैन भने हामी कसरी जान सक्छौँ? हामीले डिजाइन गरेको प्रडक्टमा अनुदान आउँदैन, त्यो त नेपाल सरकारले बनाएको प्राधिकरणले इन्ट्रोड्युस गरेको प्रडक्टमा मात्रै अनुदान आउने हो नि त। त्यसले गर्दाखेरि त्यो चिज पहिला स्टडी हुनु पऱ्यो कि त्यसको कमी देख्छु।
पोलिटिकल लाभ र हानिको लागि मात्र कृषि र पशु बिमा
त्यो त तपाईँले अनुदानको फ्लक्चुएसन देख्नु भने पनि अलिकति देखिन्छ कि
त्यो सँगसँगै अलिकति हाम्रो बिमा चाहिँ सहर केन्द्रित मात्र भयो। अहिले त हेर्ने हो भने एकदम ग्रामीण क्षेत्रमा, पहाडमा, मध्य पहाडी मधेसमा चाहिँ मदन भण्डारी, हुलाकी जस्ता के भन्छ राजमार्गहरू बनेसँगै त्यहाँ पनि इकोनोमिक एक्टिभिटीहरू बढिरहेछन्। तर हाम्रो चाहिँ उही पुराना ठुला सहरहरू केन्द्रित भयो कि बिमा भनेर पनि बिमा कम्पनीहरूमाथि बेला बेला क्वेसन उठ्छ नि सर, किन हामी
यस्तो हामी कमर्सियल अर्गनाइजेसन होइन, जहाँ बजार छ त्यहीँ जाने हो, नभए त फेरि अन्नेसरी कस्ट गएर त्यहाँ राख्नु मात्रै हुन्छ होइन, इकोनोमिकली भायबल पनि नहोला। आजको दिनमा मेरो कम्पनीको तपाईँले हेर्नुहुन्छ भने 120वटा ब्रान्च छ। हामी कालीकोट, मुगु, डोल्पा, पाँचथर, फिर्दिमहरू सब ठाउँमा पुगेका छौँ त। हो, आजभन्दा 20 वर्ष अगाडि 10वटा ब्रान्च खोल्यो भने ओहो म ठुलो ब्रान्च खोलेँ भन्ने थियो होइन। आजको दिनमा त हामीले 120वटा ब्रान्च खोलेको छौँ भने सायद यो एउटा ऊ मात्रै होला, एउटा मिथ्या आरोप मात्रै हो, नत्र भने त जहाँ बजार छ त्यहाँ पुगेको छ इन्सुरेन्स कम्पनीहरू।
सरले अघि पनि भन्नुभयो अलिकति अनफेयर कम्पिटिसन भयो कि भनेर। यो बिचमा केही कम के भन्छ नयाँ लाइसेन्स पनि इस्यु भयो, सँगसँगै मर्जरमा पनि गयो। यो अनफेयर कम्पिटिसन चाहिँ अलिक सङ्ख्या धेरै भएर हो कि मार्केट सानो भएर हो कि के कारणले हो भन्ने लाग्छ?
दुइटै, it's combination. सङ्ख्या पनि कम भयो, बढी भयो, कम हुँदैछ, मेरो विचारमा अझ पनि कम हुनुपर्छ जस्तो लाग्छ। कम्पनी बलियो हुनु पऱ्यो कि, ताकि लस आउँदाखेरि हामी त्यो लस वहन गर्न सक्ने क्षमताको कम्पनी आउँ होइन। एउटा अर्को मार्केटको दायरा हेर्ने हो भने पनि त कम छ नि, त्यसले गर्दाखेरि त्यो एउटा स्टडी हुनुपर्छ जस्तो लाग्छ।
अलिकति क्वालिटीकै र अनफेयर कम्पिटिसनकै कुरा यहाँ मैले सोध्न चाहिँ,
क्वालिटीको सर्भिस दिँदा हाम्रो मार्केटले पहिला मान्छे छैन भन्थ्यौँ हामी।
यहाँ मैले सरलाई सोध्न जोड्न खोजेको चाहिँ बिचमा रेगुलेटरले लास्ट इयरको लास्ट फिस्कल इयरको लास्टतिर एउटा जम्मै एउटा संस्थामा विशेष अनुगमनै गर्यो, क्यास ब्याकको चाहिँ अलिकति विकृति भयो भन्ने हिसाबले अलिकति हाम्रो इन्डस्ट्रीले चाहिँ क्वालिटीभन्दा पनि कमिसनको लागि बिजनेस गर्ने, क्वालिटी बिजनेस भन्दा नि कमिसन दिने बेसमा चाहिँ बिजनेस लिएर आउने, बिजनेसको साइज मात्र बढाउने खालको कम्पिटिसन भयो भन्ने पनि अलिकति आरोप लाग्छ नि सर। यो
अब यसमा सबै चिजको ऊ छ। मैले अहिले तपाईँले भन्नुभयो नि कमिसनको कुरो, कमिसन त एउटा निर्धारित होइन दायरा हुन्छ होइन, त्योभन्दा पनि अनफेयर जुन प्र्याक्टिसेसहरू भएको छ त्यो कन्ट्रोल गर्नु आवश्यक छ होइन।
अनफेयर
आखिर मैले
हामीले नै एउटा समाचार लेखेका थियौँ, कुनै एउटा चाहिँ रेस्टुरेन्टको चाहिँ 3 महिनाको ग्यापमा आएका बिलहरू पनि सिरियल नम्बर चाहिँ सँगै बिल नम्बर चाहिँ 19 र 20 छ भने सिरियल नम्बर रेगुलर बिल चाहिँ एउटै कम्पनीमा 3 महिनाको ग्यापमा पनि एउटै नम्बरको बिलसम्म फेला पर्यो। धेरै हदसम्म त्यस्ता एउटा उदाहरण।
होइन त्यो त एउटा उदाहरण भयो होइन। त्यो चिज त धेरै छ। मैले एकचोटि एकजनालाई भनेको थिएँ क्यासब्याक कसरी समाउने भन्थ्यो कि अन्डर the table हो नि हजुर, यो त अन्डर the table भने त टेबल पनि बसेर समाउनु पर्छ भनेको थिएँ कि त्यो गर्न गाह्रो छ होइन। हामीमै भित्रबाट आफ्नैबाट आउनुपर्छ कि मैले गर्नु हुँदैन भन्ने। बिचमा एकचोटि नरोकिया पनि होइन, यो पहिला पनि नभए होइन, अहिले पनि भएको छ, तर बिचमा एकचोटि रोकिया थियो कि त्यो रोकिया कारण के थियो त भनेर स्टडी हुनु पऱ्यो कि।
यस्तो अनफेयर प्र्याक्टिस रोक्ने चाहिँ कसरी त सर?
अहिले तपाईँले भन्नुभयो नि त, तपाईँले नै तपाईँकै क्वेसनमा आन्सर छ, धेरै प्लेयर भयो भन्ने कुरा एउटा हो, किन सिओहरूलाई त्यो कम्पिटेटिभ क्यापिटल बढ्यो होइन। पहिला 10 करोडको क्यापिटल अथवा 25 करोडको क्यापिटल आज 250 करोड भनेको 10वटा कम्पनी बराबरको क्यापिटल भइसक्यो नि त त्यो बेलाको। भनेपछि सिओहरूलाई त्यो प्रेसर त छ नै होला होइन। अब सर्भिसमा दिनु पऱ्यो, क्लेममा टाइमली तिर्न, त्यहाँतिर बढी जोस दिनु पऱ्यो। तर हाम्रो यो बिजनेस भनेको कस्तो भने सबैमा लस आउँदैन, भनेपछि लस नआउने बिजनेसमा उ गर्दै गर्दा यसले बिस्तारै हामीलाई हामी रङ वेबाट धकेलेका छौँ, तर यो पासिङ फेज जस्तो लाग्छ, यो करेक्सन हुन्छ जस्तो लाग्छ।
यो इन्डस्ट्रीकै जता गएको छ हामी पनि त्यतै जानुपर्छ भन्ने हिसाबले शिखर पनि सँगसँगै हिँडेको छ कि त्यसलाई रोक्नको लागि चाहिँ शिखरले के गरिरहेछ?
यस्तो हुन्छ, मलाई मेरो बोर्डले पनि तिमी ठुल्ठुलो हेरेर बस्छौ भनेर कहिलेकाहीँ त क्वेसन गर्छ होला नि। त्यो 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 एस्पेक्टबाट हेर्ने हो भने कहिलेकाहीँ म पनि अछुतो नहोला नि त, म्याग्निच्युड कति कम बढी होला होइन। कहिलेकाहीँ यसले काम गर्दा गर्दै पनि कहिलेकाहीँ यसले पनि काम गर्छ भन्छ नि। दिमाग र दिलको कहिलेकाहीँ त्यो सम्मिश्रण भयो भने कहिलेकाहीँ उस हुन्छ। तर ह्याभिङ सेड that होइन, हामी कम्प्लायन्सदेखि लिएर सबै चिजमा केन्द्रित भएर बसेका छौँ। किनभने त्यो एउटा बिग्रिनु भनेको झन् झन् बिग्रिँदै जानु हो कि दलदल हो यो, त्यही भएर निस्किनु नै उपयुक्त हुन्छ।
सरले अघि नै अब रिस्क बेस्डको प्राइसिङको कुरा नि गरियो, यो क्यासब्याक अलिकति यस्ता अनफेयर प्र्याक्टिस छ, क्यासब्याक जस्ताको कुरा पनि भयो। अलिकति सँगसँगै अझै अर्को जोखिम चाहिँ अन्डर प्राइसिङको पनि हाम्रोमा समस्या छ भनेर चाहिँ बेला बेलामा कुरा उठिरहेको हुन्छ। अन्डर प्राइसिङ गर्ने र त्यस पछाडि क्लेम पर्दाखेरि क्लेम भुक्तानीमा चाहिँ आनाकानी गर्ने समस्या पनि भए, रेगुलेटर वा कतिपय चाहिँ मुद्दा मिलाउन चाहिँ फाइल आएको चाङ पनि छन् भन्ने पनि हामीले नै समाचार लेखिरहेका हुन्छौँ। यो समस्या चाहिँ किन आइरहेको छ भन्ने लाग्छ सर?
भने क्लेम तिरिएन भन्ने कुराहरू
हजुर, अन्डर प्राइसिङका केसहरू
अन्डर प्राइसिङको कारणले क्लेम तिर्दैन भन्न त पाइएन। हेर्नुहोस् है,
पाइएन होइन, अन्डर प्राइसिङ हुने र क्लेम तिर्ने बेला आनाकानी हुने जोखिम अवस्था पनि कतिपय।
त्यसमा दुइटै पाटो इभन क्लाइन्टहरू पनि सहभागी छ भन्छु कि रेगुलेटरले एउटा प्राइस दिएको छ कि जहिले पनि रेगुलेटर दिइसक्दाखेरि कन्ज्युमर प्रोटेक्सन, कन्ज्युमर राइटलाई उसले ऊ गरे हुन्छ। रेगुलेटरले इन्सुरेन्स कम्पनीहरूलाई के भने हुन्छ, तिमी भल्युममा जाऊ तर थिन मार्जिनमा काम गरेर भनेर दिए हुन्छ कि तिमीलाई त्यो यो अहिलेको जुन कन्ट्रोल मार्केट भन्नुहुन्छ तपाईँहरूले होइन, जुन ट्यारिफ सिस्टम हो, रेगुलेटरले कन्ज्युमरको हित त सोचेकै हुन्छ नि त होइन। भनेपछि त्यहाँ पनि जब इन्सुरेन्स कम्पनीले त्यो अन्डर the table दिन्छ भने क्लाइन्टले त ए तिमीले मलाई सर्भिस, क्लाइन्टले त्यो कम्पनीले मलाई अब तिर्न सक्दैन भनेर बुझ्न सक्नु पऱ्यो नि त। एउटा क्षणिक लाभको लागि एउटा रेगुलेटरले तोकिदिएको प्राइसभन्दा कम माग्छ भने त भोलि त्यो क्लाइन्टले do they have the right to go to the regulator and ask for it भन्छु क्या म। जब रेगुलेटर एउटा प्राइस तोकिया छ, वेबसाइटमा छ, इन्सुरेन्स कम्पनी हजुर यो हो, म योभन्दा जान सक्दिनँ भने त्यति त बुझिदिनु पऱ्यो नि त। त्यसमा पनि अर्कोले यति दिया छ, दिया होला नहोला ल घटाउ भनेर भनेको कुराहरू सुनिन्छ भने त्यस्तो प्र्याक्टिसले पनि इन्सुरेन्स कम्पनीहरू धकेलिएका छन् कि। र त्यस्तो गरेर मैले चाहिँ नि क्लेम तिरेन भनेर राइट हुन्छ भने त त्यो त you're asking for trouble. त्यही भएर मेरो त जहिले पनि हाम्रो कन्ज्युमर कहाँ पुग्दाखेरि, क्लाइन्ट कहाँ पुग्दा ए हजुर म त सक्दिनँ है हजुर, भोलि हजुरलाई क्लेम तिर्नुपर्छ, मैले रिइन्सुरेन्स मेरो कस्ट छ, मेरो रेगुलेटरी नर्म्समा बसेर काम गर्नुपर्छ भनेर चेन्जेस आएको छ है। एटलिस्ट जसले क्लेम तिरेको छ र कन्भिन्स गर्न सकेको छ त्यसमा चेन्जेस आएको छ। तपाईँको राइट प्राइस तिर्नुहोस्, इनफ्याक्ट ट्यारिफभन्दा पनि बढी जसले लस पाएको छ नि, they are prepare to do that. त्यो चेन्ज चाहिँ नि आएको छ।
अलिकति फरक कुरा गरौँ। निर्जीवन बिमा भन्नेको त पुनर्बिमासँग जोडिनै हाल्छ। पुनर्बिमा नहुने भने निर्जीवन बिमा सस्टेन हुन पनि सक्दैन, टिक्न पनि सक्दैन। अब एकातिर हामीले चाहिँ रिस्क बेस्ड प्राइसिङ भन्दा नि कन्ट्रोल प्राइसिङको मेकानिजमको अभ्यास गरिरहेछौँ। अर्कोतिर पुनर्बिमामा पनि काहीँ न काहीँ कन्ट्रोल सिस्टमै छ। हाम्रोमा चाहिँ पहिला चाहिँ नेपाल री मात्र हुँदाखेरि एकाधिकार भयो कि भनेर कम्पिटिसनको लागि नयाँ रीको लाइसेन्स दियौँ। नयाँ री आइसके पछाडि चाहिँ अझै प्राइसिङमा काहीँ न काहीँ सिन्डिकेट भयो कि भन्ने खालको कुराहरू नि उठ्छ। अलिकति तपाईँहरूले नै बिमक सङ्घ र पुनर्बिमा बिचमा एउटा चिठी आदान प्रदानकै केस भयो प्राइसिङको कुरामा, डाइरेक्ट सेसनदेखि लिएर विभिन्न केसमा कति कमिसन दिने के गर्ने भनेर। यो ओपन इकोनोमी ओपन मार्केट भनेर भनिरहँदाखेरि यस्ता खालका अवस्थाले चाहिँ बिमालाई कतिको
म यसरी हेर्छु, यो सिम्पल कुरा हो। यस्तो हो कि अब हामी हाम्रो राष्ट्रलाई कम्पिटेन्सी सेल्फ सस्टेनेबलतिर लाने कि नलाने, होइन, लानु पर्यो होइन। तपाईँले पनि भन्नुहुन्छ हामी सेल्फ सस्टेनेबल हुनैपर्छ होइन। हाम्रो मार्केट जहिले पनि हेऱ्यो भने अमेरिकामा लस भयो भने हाम्रो मार्केटले कम्पेन्सेट गर्नु पर्थ्यो कि। सेप्टेम्बर 11 आयो, केसेसहरू छ, प्राइस बढेको छ बाहिरको, भनेपछि हामी कहाँ त्यो कन्ट्रोल हुने कि नहुने भन्ने कुरा एउटा पाटो छ। मेरो विचारमा रिइन्सुरेन्स कम्पनी आएर त्यसले त्यो त्यो त्यसलाई धेरै नै सपोर्ट भएको छ जस्तो लाग्छ एउटा प्राइस स्टेबिलिटीको लागि, एउटा पाटो। अर्को पाटो तपाईँले प्राइसिङको कुरा गर्नुभयो होइन, रेगुलेटरले एउटा टेक्नोलोजी इम्पोर्ट गर्नलाई रोकेको छैन। त्यसले गर्दाखेरि रिइन्सुरेन्सको जेनरली हामीले ट्रिटी गर्दाखेरि बाहिरको लागि लिन पाइँदैन भनेर कहिले पनि रोकेको छैन कि।
तर राइट टु रिफ्युजलको
अब म भन्दैछु, म त्यसमा आउँदैछु होइन, म त्यसमा आउँदैछु। त्यसपछि बाहिरको रेगुलेटर कतिवटा कम्पनीले ए रेटेड रिइन्सुरेन्स मात्रै लिइरहेको छ नि त, तपाईँले स्टडी गर्नु भने त्यहाँ देख्नुहुन्छ होइन। कुनै कम्पनी होला, अब आफ्नो आफ्नो अन्डरराइटिङ प्रिन्सिपल प्र्याक्टिसेसको कुरा आयो, तर त्यो रेगुलेटर त्यो रिइन्सुररले नेपालको प्राइसिङ अप्टिमम नभए उसले नेपाललाई सपोर्टै गर्थेन भने चाहिँ प्राइसिङमा पनि मैले इस्यु देखिनँ क्या तपाईँको क्वेसन अनुसार। अब तपाईँको क्वेसन अर्को आयो राइट टु रिफ्युजल होइन। अब जो ट्रिटी एउटा क्यापेसिटी जसले दियो त्यो उसले दिइसक्यो होइन। ट्रिटीको बियनमा हाम्रो नेपालको कम्पनीहरू पनि सस्टेनेबल हुनु पऱ्यो, उसले पनि त्यो जानु पऱ्यो क्या। अब राइट टु रिफ्युजल भनेर जुन कुरो छ भनेपछि त्यो कस्तो कस्तो केसमा भएको छ भने जुनमा प्राइसिङ करेक्ट भएको छैन अथवा अन्डरराइटिङ कन्सिडरेसन्सहरू मिलेको छैन क्या, त्यो त मार्केट करेक्ट गर्ने एउटा आधार पनि त होला नि त। म त्यसरी हेर्छु है।
बिमा भनेको त फेरि जोखिम विविधीकरण पनि होला। रिस्क त हामीले नेपालभित्रको रिस्क यहीँ गर्ने हुन त रेट्रो गरेको हुन्छ, तर रेट्रो गर्दाखेरि नि रिले नै रिस्क यहीँ राख्ने, बिमा कम्पनीसँगको पनि रिस्क यहीँ हुँदाखेरि दोहोरो रिस्क रहने भयो। रिस्क विविधीकरण गर्ने भन्छौँ। अहिले दङ्गाकै नेपाल रिले चाहिँ रेट्रो नगरेको कारणले ठुलो समस्या भइरहेछ भन्छौँ होइन।
त्यही होइन, त्यही कुरा भनेँ कि मैले एउटा रेगुलेटरी पार्ट तपाईँले अघि नेपालीको कुरा गर्नु त्यो रेगुलेटरी पार्ट हो, कति रिइन्सुरेन्स हुनुपर्छ भन्ने कुरा अलिकति प्रपरली स्टडी हुनुपर्ने एउटा रेगुलेटरी पार्ट भयो। तर तपाईँले रिइन्सुरेन्स विविधीकरण भनेको त मैले मेरो एनुअल ट्रिटी गर्छु होइन, एनुअल ट्रिटी गर्दा मैले प्लान गर्नु पऱ्यो क्या मेरो वर्षभरिको रिस्क यो छ, यसलाई मैले रिइन्सुरेन्स ट्रिटीमा प्रपरली गऱ्यो भने विविधीकरण गर्नु त रेगुलेसनले कहिले पनि रोकेको छैन क्या। बियोन्ड that गर्नलाई मात्र राइट अफ रिफ्युजल दिएको हो। एउटा नेपालमै एउटा स्ट्याटिस्टिक्स पनि आओस्, एउटा के भन्छ नेपाली कम्पनीहरूलाई एउटा रिइन्सुरेन्स कम्पनीहरूलाई सस्टेनेबल होस् भनेर 20, 16, 12, 8, 4 गरेर घट्दै गएको डाइरेक्ट सेसनको कुरा एउटा पाटो छ, त्यो सपोर्ट हो, त्यो चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ राष्ट्रको कम्पनीलाई होइन। तर तपाईँले जहाँसम्म रिस्क विविधीकरण गर्ने कुरा गर्नुभयो नि, त्यो त इन्सुरेन्स कम्पनीले मेरो वर्षभरि पोहोरको अब यसपालि गर्न सक्ने रिस्कलाई स्टडी गरेर मैले रिस्क त्यो अनुसारको ट्रिटी अरेन्जमेन्ट गरेँ भने त मेरो विविधीकरणलाई हुनलाई कहाँबाट रोकेको छ र? म त देख्दिनँ यसमा विविधीकरणमा रोकेको। त्योभन्दा बढी रिस्की बिजनेस छ भने त्यो फ्याकल्टेटिभमा जानुपर्छ, बाहिरको मार्केटले यति लिन्छ, त्यही चिज नेपालमा पनि नेपालको रिइन्सुरेन्समा पनि लागु हुन्छ भनेपछि त त्यो विविधीकरण त भइसक्यो।
जस्तो नेपालका दुईटा कम्पनीले चाहिँ हामी लिँदैनौँ बिजनेस, यो हामीले सक्दैनौँ भनेको मात्र विदेशमा जाँदाखेरि त विदेशमा नि त राम्रो रेटेड कम्पनीले त तपाईँ कम्पनीसँग त तपाईँहरूको एग्रिमेन्ट हुने सम्भावना कमजोर होला नि त।
तपाईँकै कुरालाई सपोर्ट गर्दै भने मैले जब त्यो रिस्कको रिइन्सुरेन्समा समस्या छ भनेपछि मैले प्राइसिङ राइट गरेर क्लाइन्ट कहाँ जानु पऱ्यो नि त। अब पुनर्बिमामा नै हुन सकिँदैन भनेपछि I have no right to issue that policy. If I need to issue the policy, मेरो पुरा यथेष्ट पुरा पुनर्बिमा नगरिकन मैले जब पोलिसी नै इस्यु गर्न सक्दिनँ भने पोलिसी नै इस्यु गर्न पाइँदैन, थाहा छ है तपाईँलाई। भनेपछि मैले लोकल मार्केटले कतिमा लिन्छ, इन्टरनेसनल मार्केटले कतिमा लिन्छ, त्यो स्टडी गरेर अनि मात्रै कोट दियो। हामी पनि म्याच्योरिटी देखाउन सक्नु पर्यो।
जस्तो अब यहाँ चाहिँ अलिकति तुलनात्मक रूपमा लो रिस्क भएका डोमेस्टिक कम्पनीलाई दिने, त्यसमा प्रिमियम अलरेडी फिक्स छ। अनि त्यस पछाडि हाई रिस्क भएकामा चाहिँ हामी क्लाइन्टसँग हाई प्रिमियम लिन जाने होइन।
छैन छैन, कहाँ छ र त्यस्तो? तपाईँले ट्रिटी 200 करोडको नेपालको तपाईँको रिस्क ब्यान्ड भन्छौँ हामी, 50 करोडसम्म कति रिस्क छ, 100 करोडसम्म कति रिस्क छ, 200 करोडको कति रिस्क छ, त्यसलाई त्यसको एनुअल प्रिमियम ग्रस GNPI निकालेर तपाईँले ट्रिटी नै त्यो रिइन्सुरेन्स अरेन्जमेन्ट
बिचमा हाइड्रोको प्रिमियम बढाउने र घटाउने के समस्या त करिब करिब यही कारण होइन।
हाइड्रो यस्तो हेर्नुहोस्, हाइड्रो भनेको अघि मैले भने नि हामी नै जिम्मेवार छौँ, हामीले राइटली अन्डरराइट पनि गरेनौँ र खालि रिइन्सुरेन्सको कान्दामा राखेर गोली हान्यौँ क्या, पोलिसी इस्यु गऱ्यौँ। त्यो रङ प्र्याक्टिसले अहिले हामीले उ गरिरहेको छौँ। अघि मैले भनेँ नि त, हामी पनि त्यसको भागीदार छौँ नि त। हामीले पहिला कम्पिटिसनको नाममा हाइड्रोबाट प्रिमियम आयो भनेर लियौँ के, तर त्यसलाई पहिले नै हामीले ए यो त रिस्की बिजनेस हो, यसरी हुन्छ है भनेर गरे भए त आजको दिनमा तपाईँले हेर्नुहोस् न, एभिएसनको पर्सेन्टेज इन्टरनेसनल प्र्याक्टिसभन्दा बढी नै रेट लिइरहेको छ। स्टडी गरियो भने मार्केट, इन्टरनेसनल मार्केटमा चलन चल्तीभन्दा बढी नै ऊ छ, तर उहाँले तिर्नु भएको छ किन, यहाँ लस छ र उहाँहरूले कम्पन्सेट। आज तपाईँले कुनै पनि एक्सिडेन्टको कारणले कुनै अपरेटर डुबेको देख्नु भएको छ र इन्सुरेन्स त तिरेको छ त। सिमिलरली हाइड्रो पावरमा पनि if it is done in the right way with the right pricing, रिइन्सुरेन्सको समस्या होइन क्या।
बिमाको पोलिसी चाहिँ डिजिटल रूपमा एउटा गाउँका किसानले चाहिँ बिमा कम्पनी, बिमाका शाखा गाउँमा नपुगे पनि सिधै डिजिटल माध्यमबाट पोलिसी खरिद गर्ने अथवा त्यस्ता डिजिटल फिचरहरू डिजिटल रूपमा चाहिँ पोलिसी इस्यु गर्ने दिन चाहिँ कहिले आउला, बिमा कम्पनीले त्यो कसरी गर्दैछ?
अब यस्तो यसलाई धेरै हाम्रो राष्ट्रको नीति नियम कानुनहरूसँग धेरै चेन्जेसहरू ल्याउनु पर्नेछ। जस्तो पहिला करार हो नि त, अल्टिमेटली बिमा भनेको त करार हो, करार भनेको त सहमतिमा हुने कुरा हो र प्रपर डकुमेन्टेड हुनु पर्यो, करारनामा हुनु पर्यो। पोलिसी एउटा करारनामाको रूप हो नि त, त्यसले गर्दा त्यसलाई अलिकति रेगुलेटरले इम्फसाइज गर्दैछ। सिम्पल पोलिसीहरूलाई चाहिँ नि अब डिजिटलमा जाऊ भनेर उहाँहरूले गरिराख्नु भएको छ क्या। प्रपोजलमा सही हुनै पर्यो, किन त्यो त प्रस्ताव हो, उसले त बुझा हुनु पऱ्यो नि त म के कभर छु के छैन, एउटा होइन। प्रस्ताव एक्सेप्ट गरेपछि करारको फर्ममा पोलिसी जाने हो भने चाहिँ सर्टेन चिज पुरै डिजिटाइज हुन सर्टेन टाइम लाग्ला, तर सिम्पल पोलिसीहरूलाई जुन चाहिँ नि कानुनले उ गरेको छ होइन, दायरामा छ, जस्तो थर्ड पार्टी लायबिलिटीहरू सर्टेन पोलिसीहरू, त्यो चाहिँ नि बिस्तारै डिजिटाइज हुँदै जान्छ। अब किन भएन अहिलेसम्म, ब्याङ्किङ इन्डस्ट्री भइसकेको थियो भन्ने कुरा तपाईँको अर्को क्वेसन आउला होइन। अब त्यो एक्ज्याक्टली भन्यो भने सायद पहिला हामीसँग हाम्रो त्यो क्यापेसिटी थिएन होला कि, टेक्निकल क्यापेसिटी मात्र होइन नि त, financial technical capacity comes with the financial capability हो नि त। तपाईँको 25 करोडको क्यापिटलमा कति नै हुन्थ्यो र आजको 250 करोड भयो, तपाईँको व्यापार व्यवसाय बढ्यो। अब इन्सुरेन्स कम्पनी तपाईँले अझ पनि मलाई तपाईँले सिधै क्वेसन कति वर्ष लाग्छ भन्नुहुन्छ भने अहिले पनि 1.5 देखि 2 वर्ष नभइकन insurance company fully digitize proper वेबाट अलिकति कन्ट्रोल उसमा राइट वेबाट डिजिटाइजमा जान लाग्छ होला जस्तो लाग्छ।
जस्तो नेसनल आइडीले त हाम्रो सम्पूर्ण डाटाबेस डिजिटल गराइसक्यो नि त, त्यो हिसाबले यतापट्टि जाने हो भनेदेखि त एउटा पूर्वाधार त तयार बनाएको नि त।
त्यो मात्रै एउटा आधार होइन नि त होइन, त्यो त तपाईँको केवाइसीको एउटा रिक्वायरमेन्ट फुलफिल गर्ला के, तर पोलिसीलाई तपाईँको इन्सपेक्ट गर्नुपर्ने आवश्यकता, रिस्कलाई त असेस गर्नु पऱ्यो नि त। तपाईँ अहिले आफै रिस्क बेस्ड प्राइसिङको कुरा गरेर राख्नु भएको छ, भोलि त त्यो रिजिममा जानुपर्छ। त्यो रिजिममा जाने भने त मैले त्यो रिस्क इन्सपेक्ट गरेर कति प्रिमियम लगाउने भन्ने कुरा त मैले रिस्क इभ्यालुएट नगरिकन त सक्दिनँ। भनेपछि फुल्ली डिजिटाइज त त्यो जान सकिएला र? मैले उल्टो प्रश्न गरेँ तपाईँलाई।
अलिकति
गाह्रो छ, हाम्रो बिजनेसको नेचरले पनि सर्टेन चिजमा अवरोध छ। अब भोलि हाम्रो त अब त प्रेजेन्स भइसक्यो नि त होइन, हामीले कम्पिटेन्सी स्टाफमा गइसक्यो, ए त्यो हेरेर मलाई पठाउ त इन्फर्मेसन, त्यसको आधारमा चाँडै चाँडै गर्न चाहिँ नि सकेला। तर फुल्ली अहिलेको अहिले पोलिसी मैले चाहियो, म मेरो इन्फर्मेसन दिन्छु, मलाई पोलिसी देऊ भन्यो भने सर्टेन क्लास अफ बिजनेसमा पोसिबल पनि छ, हुन थालिसकेका छ, तर फुल्ली जानलाई अझ पनि 1.5-2 वर्ष लाग्छ।
अहिले बिमा क्षेत्रले भोगेको च्यालेन्ज चाहिँ के हो? तपाईँले यति लामो 30 वर्षको बिमा क्षेत्रको अनुभव,
च्यालेन्ज भनेको इकोनोमी नै हो, क्रय शक्ति विस्तार किन भएन भन्नुहुन्छ नि त। एजुकेसन, मैले तपाईँलाई क्वेसन गर्छु, तपाईँको घर छ होला, यहाँ नभए गाउँमा होला, तपाईँ त यहीँको हो, मलाई एक्ज्याक्टली थाहा भएन, म सोध्छु कि जहिले पनि तपाईँको घर बिमा गर्नुभएको छ कि छैन भन्छन्, छ भनेको म सोध्छु अर्को फेरि प्रति प्रश्न, तपाईँको ब्याङ्क लोन छ है भने चाहिँ हो भन्छन् कि। कम्पल्सरीमा मात्रै गर्ने प्र्याक्टिस, किनभने मेरो आएको इन्कमले होइन, मेरो छोराछोरीको पढाइ, मेरो बिहान बेलुका खाने, मेरो कम्युट गर्ने खर्चहरूले धान्दैन कि। बिमा भनेको भोलिको लागि, आजकै आवश्यकता पुरा भएपछि भोलिको लागि कसले सोध्छ र?
एउटा मेन प्रब्लम भनेको चाहिँ नि इकोनोमी नै हो जस्तो लाग्छ मलाई।
अब अलिकति हामी अन्तिम अन्तिमतिर आउँ, अलिकति शिखरको विषयमा पनि कुरा गरौँ। देशको एउटा अग्रणी निर्जीवन बिमा कम्पनी शिखरको आगामी रणनीति चाहिँ के छ शिखरको?
सिम्पल, हाम्रो आजको दिनमा तपाईँले शिखरले के गरिरहेछ भन्नुहुन्छ भने हामी कम्प्लायन्सलाई ध्यान दिइरहेछौँ, तपाईँले भने जस्तो डिजिटाइजेसनमा गइरहेछौँ। अब हाम्रो केपेबिलिटी बढ्यो, आजको दिनमा रिस्क वहन गर्ने क्षमता बढ्यो। त्यसले के च्यालेन्ज दिन्छ, मेरो बिमा राइट वेबाट गर्नु पर्यो, मेरो प्रमोटर अथवा इन्भेस्टर्सहरूको पैसा मैले सेफ गार्ड गर्नु पर्यो, एक्सपोज गर्नु भएन, मेरो रिइन्सुरेन्स, यो सबै चिज के छ भन्दाखेरि राइट वेबाट गरेन तपाईँको एसओपिजहरू, गाइडलाइन्सहरू स्ट्यान्डर्डाइज नगरिकन उ गरियो भने भोलि कुनै पनि रिस्क आउँछ भने हामी त्यो स्ट्यान्डर्डाइजेसनतिर गइरहेछौँ क्या। हामी पहिलो कम्पनी ओर्सा गर्ने, क्युआरआरटी होइन गर्ने हामी पहिलो कम्पनी, हामी के भन्छ यो NFRS 17 उ गर्ने पहिलो कम्पनी किन हुन्छ? त्यो पनि त लगानी छ नि। एउटा NFRS 17 को कन्सल्टेन्टले कस्ट गर्दा कति पर्छ तपाईँलाई थाहा भएको कुरा हो, भेरी एक्सपेन्सिभ होइन। तर त्यो नगरेर पनि कम्पनीहरू बसिरहेछ नि, हामी किन त्यत्रो खर्च गरिरहेछ? हामी पनि खर्च नगर्नु बसौँ भन्नु पनि त सक्छौँ होला नि त। तर त्योतातिर हामी अलि अग्रसर छौँ कि हाम्रो ऊ भनेको let's do the business in the right way. म मेरो कर्मचारीहरूलाई त्यही भन्छु कि लस भनेको अहिलेको अहिले पनि हुनसक्छ, तर राइट वेबाट गएर लस तिर्नुपर्छ। त्यही भएर डकुमेन्टेसन कम्प्लायन्समा नचुक है भन्छु। शिखर त्यही मार्गमा अगाडि बढिरहेको।
अलिकति अब हाम्रोमा समय इकोनोमिक हाम्रो भनौँ न हरेक कुरा व्यापार बिजनेसदेखि लिएर जम्मै चाहिँ ग्लोबलाइजेसन भइरहेको छ। यो अवस्थामा शिखरसँग जोडिएका जुन स्टेक होल्डर हुन्छ नि, एउटा बिजनेस पार्टनर अथवा भनौँ न क्लाइन्टहरू, उनीहरूले चाहिँ अबको दिनमा शिखरले चाहिँ ती क्लाइन्टलाई कस्तो सुविधा दिन्छ भनेर अपेक्षा राख्ने, 2 वर्ष 5 वर्षभित्रमा चाहिँ हामीले यसो गर्दैछौँ भनेर भन्ने होला। सँगै अर्को जोडिएको स्टेक होल्डर चाहिँ इन्भेस्टर पनि हो। इन्भेस्टरले चाहिँ कस्तो प्रतिफल पाउँछन्, के हुँदैछ, हाम्रो टार्गेट के हो?
अब इन्भेस्टरको रूपमा कुरा गर्नुहुन्छ भने मेरो आजको दिनमा तपाईँले प्रिमियम अनुसार हेर्नु भने मेरो प्रफिटेबिलिटी कम छ, सिधै देखिने कुरा हो। मलाई गाह्रो पनि होला नि त, तर मैले कसरी कन्भिन्स गर्छु मेरो इन्भेस्टर्सलाई, मेरो बोर्डलाई भने you have to do it the right way. त्यो बेसिक रिक्वायरमेन्टहरू गर्नु पऱ्यो। स्टाफ ट्रेनिङको कुरा होला होइन, ट्रेनिङमा मेरो कस्ट हेर्नु भने मार्केट स्ट्यान्डर्डमा धेरै माथि छ होइन। डिजिटाइजेसनको कुरा हामीलाई आवश्यक भएर नै हामी ISO 27001 सर्टिफिकेसनतिर गयौँ, त्यसको पनि त कस्ट छ होला, त्यसको रिक्वायरमेन्ट अझ बढी छ होइन। त्यसपछि तपाईँको क्लेम, जब क्लेम तिर्छ, क्लेम आउँछ, तपाईँले हेर्नुहुन्छ भने Shikhar will be the first one to announce in the market. मैले त भन्छु, म कहिले काहीँ भन्छु कि म गर्व गर्छु इन्सुरेन्स कम्पनीहरूले शिखरबाट सिकिरहेछ भने त्योभन्दा बढी के भन्नु परेन। भनेपछि हामी क्लाइन्टलाई त्यो कन्ज्युमरलाई त्यो एक्सपिरियन्स दिन चाहन्छौँ र मार्केट भनेको त कन्ज्युमरको निड अनुसार जाने हो। जुन रेगुलेटरले ल्याएको ट्यारिफ प्रडक्ट्स त एउटा बेसिक रिक्वायरमेन्ट हो, त्योभन्दा पनि निड बेस गरेर हामीले विगत मा झन्डै 8-9वटा त हामीले आफै नै आफ्नै प्रडक्टहरू ल्याएर अगाडि बढिरहेको छ भने त्यो अनुसार हाम्रो service is totally new experience जसले लिनुभएको छैन, जसले लिनुभएको छ उहाँहरूले सेटिस्फ्याक्ट्री अनुभव पाउनु भएको छ र अगाडि बढिराख्नु भएको।
यो दुईवटा कुरा चाहिँ पटक पटक गभर्मेन्टले अनाउन्स पनि गर्ने, घोषणा पनि गर्ने, सरकारी सम्पत्तिको बिमा र अर्को चाहिँ सम्पत्ति बिमा, दुईवटा कुरा। यो दुइटै कुरालाई कार्यान्वयन गर्न कहाँ चुक्यौँ हामी, कसरी कार्यान्वयनमा लैजान सक्छौँ, एउटा तपाईँको अनुभवले के भन्छ?
अब सरकारी उसको त सरकारी डिसिजन हो, निर्णय हो होइन। कति कति कुनै सरकारी सम्पत्तिहरू भएको पनि छ जहाँ निड बेस छ होइन, तर त्यो सरकारी नीति भयो। जहाँसम्म प्राइभेट प्रपर्टीको सम्पत्ति बिमाको कुरा छ, मैले अहिले तपाईँलाई भनिहालेँ कि त गभर्मेन्टले त्यहाँ अलिकति सब्सिडाइज गर्नु पऱ्यो, स्पेसली त्यो बिलो पोभर्टी लेभलको होइन। ऊ व्यापार गरेर अगाडि बढ्न चाहन्छ तर उसको एसोसिएटेड रिस्क त्यहाँ धेरै छन्। त्यो रिस्कमा ऊ जब त्यसको भुमरीमा पर्छ, ऊ झन् तल पर्छ र थला पर्छ क्या। त्यसको उपाय भनेको बिमा हो। एटलिस्ट बिमाले फाइनेन्सियल पोजिसनमा उसलाई त्यही लेभलमा त पुर्याइदिन्छ नि त होइन, राइट वेबाट बिमा गऱ्यो भने। तर उसँग आजको त्यो क्रय शक्ति छैन क्या त्यो लेभलको मान्छेलाई। भनेपछि त्यसमा जसरी कृषि बिमामा बानी पारियो त्यस्तै गरेर यसमा पनि बानी पारियो। आज मैले कतिवटा कृषि प्रडक्टहरू आजको अनुदान झिक्यो भने पनि मान्छेले गर्छन् क्या, किन उनीहरूले त्यो रिस्क बुझिसके, त्यसबाट उनीहरू माथि आइसके र इन्सुरेन्सको बेनिफिट पनि लिइसके क्या उहाँले, होइन। त्यो वातावरण बनाउनुतिर लाग्यो भने सरकारसँग हामी त्यो आशा गर्छौँ, त्यो भयो भने जान्छ। अरूको भनेको त इकोनोमीसँगै टाइअप हो कि। मैले भने अघि तपाईँलाई भनिहालेँ, आजको आवश्यकता पुरा छैन भने भोलिको लागि कसले सोध्छ र? त्यो दुइटाको ब्यालेन्स कसरी लाने भन्ने कुरा हो। बिमा भनेको अनुभवबाट मात्रै बढेर देख्यो कि पढेर भन्दा नि पढेर जाने कुराहरू धेरै, त्यसले मार्केट बढेको छ। तपाईँले हेर्नुहोस् न, तेस्रो पक्ष आज सबले गरेको छ नि त। त्यो किन भन्दाखेरि त्यसले हाइवे त रोकेन नि, एक्सिडेन्ट भयो भने बिमाले औषधि खर्च गरिदिएको छ, डेथ भयो भने 5 लाखको बेनिफिट दिएको छ। अब त्यसलाई त समय सापेक्ष बढाउनु पर्ने, दुःखको कुरो त्यो भएको छैन। त्यसले पनि त दायरा बढाउँथ्यो होला मान्छेले बेनिफिट। आजभन्दा 15 वर्ष अगाडिको हो, 15-16 वर्ष अगाडिको हो, 5 लाख र आजको एउटै होइन, त्यो त समय सापेक्ष चेन्ज हुनु पर्थ्यो नि त। ती चिजहरू हुनु बाँकी छ। मैले हेर्ने भनेको बिमालाई पनि, बिमाले राष्ट्रको अर्थतन्त्रमा धेरै एस्पेक्टबाट टेवा पुर्याउन सक्छ। त्यो बुझेर नीति नियमहरू त्यसरी नै आयो, फेभरेबल भयो भने डेफिनेटली यसले इन्भेस्टमेन्टबाट पनि सक्छ र लस आएको अवस्थामा त्यो रिस्क मिटिगेटिङ टुलको उसमा पुनर्स्थापना गरेर अगाडि बढ्नु पनि मद्दत पुर्याउँछ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
समय दिनुभयो, I hope I was able to clarify all your queries. यहाँले समय दिनुभयो, त्यसको लागि धन्यवाद।